रवि लामिछानेले दिए अचम्म लाग्दो बयान, मलाई रातारात अपहरण शैलीमा पोखरा ल्याइयो। बयानका लागि काठमाडौँ लगियो। काठमाडौँमा 3 दिन बिताएँ। सकाउन अलि छिटो गरिदिनु भन्नुभयो। मैले समयको प्रवाह गरिनँ। अन्तिम दिन रातिसम्मै बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन गरेर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर त्यहाँ मैले कुनै अस्पताल देखिनँ। परीक्षण त परको कुरा। चितवन पुर्याएकै दिन बयान सुरु भयो। टाउको दुखिरहेको थियो, तर पनि बयान दिएँ। भोलिपल्ट पनि बिहानैबाट बयान भयो। बिहान 8:30 बजेबाट राति 9 बजेसम्म बयान भयो। दोस्रो दिन पनि टाउको दुखेको निको भएको थिएन। मैले एसपी डिएसपीकै औषधि खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्दिन भनिन। राति अबेर मलाई सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्काइयो। पार्टीका साथी र शुभचिन्तक आउनुभएको रहेछ। एकछिन कुराकानी गरेँ। करिब 10 बजेतिर म आराम गर्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएको एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिरिनुभयो। बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै इङ्गित गरी अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। माथिबाटै दबाब आयो हजुर, यसरी लान मिल्दैन भन्दा पनि जसरी नै लैजा भनिएको छ, एसपीले भन्नुभयो। डिएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुस् भनेर पटक पटक आग्रह गरेँ। बिहान तपाईँकै अगाडि औषधि खाएको छु, मेरो प्रेसरको अवस्था त्यो अवस्थामा थियो, तपाईँहरूले थाहा पाइहाल्नुभयो होला, मलाई अस्पताल लगेर चेक गर्नुहोस् न भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार, वकिल र पार्टीका साथीहरूलाई जानकारी दिनुहोस्, एक कल मात्र गर्न दिनुहोस् भने, तर उहाँहरूले दिनु भएन, कसैलाई खबर गर्न दिनु भएन। त्यसपछि केही प्रहरी आएर जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। आएका मध्ये एकजना बोल्दा मदिराको गन्ध आयो। मलाई नछुनुस् भन्दै म बिस्तारै तल ओर्लिएँ। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो अवस्था सामान्य छैन, एकपटक स्वास्थ्य परीक्षण गरिदिनुहोस् न भनेर भने, तर मानेनन्। मैले बरु भोलि 10:30 बजेको फ्लाइट रहेछ, तपाईँ 7 बजे एयरपोर्ट नै गइदिनुहोस् भन्नुहुन्छ भने पनि गइदिन्छु भने, तर पनि उहाँहरू मान्नु भएन। म आराम गर्दा जुन कपडामा थिएँ त्यसैमा गाडीमा हालियो। चितवनबाट कास्की जबरजस्ती ल्याइयो श्रीमान। मलाई लिएर आउने प्रहरी बाटोभरि निदाए। ननिदाउन् भनेर चालकसँग गफ गर्दै आएँ। चालकलाई कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोधेपछि मात्रै पोखरा ल्याउँदै गरेको थाहा पाएँ। त्यसपछि प्रहरीलाई एक कल फोन गर्न दिनुहोस् भने दिनु भएन। अनि मलाई डर भयो के गर्न खोजिएको हो भनेर। पोखरा ल्याएपछि अस्पताल लगियो। अस्पताल पुगेपछि मलाई त्यहाँ सोधियो, तपाईँ कुनै औषधि खानुहुन्छ, कुनै दीर्घरोग छ, कतै चोटपटक छ? मैले छैन भने। हस् भनियो। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधेँ। त्यसपछि नापियो, 180/90 रहेछ। बिहानदेखि बेलुकासम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लगाइएको छ। अदालतले म्याद थपेको थपै छ। परिवारलाई, वकिललाई खबर गर्न दिएको छैन। यी सबै कुराको प्रभावले मेरो स्वास्थ्य अवस्था बिग्रिएको थियो होला। पोखरामा ल्याएर पनि बोलेको भरमा मेडिकल जाँच गर्न लग्दा मेरो प्रेसर पनि चेक गरिदिनुहोस् न भनेपछि मात्रै चेक भयो। बयानका लागि ठाउँ ठाउँमा लैजाँदै गरिएको मिडिया ट्रायल तपाईँले थाहा पाइराख्नु भएको छ। परिवारलाई समेत दोष लगाएर समाचार लेखिए। हुँदै नभएको विषयका समाचार आए। निरन्तरको दबाव र मिडिया ट्रायलका बावजुद मैले अनुसन्धानलाई सघाइरहेको छु। मेरा परिवार, वकिल र पार्टीलाई समेत जानकारी नदिई मलाई रातारात अपहरण गरेको शैलीमा पोखरा ल्याइयो। यसले पनि प्रष्ट हुन्छ यो मुद्दामा कति दबाव छ भन्ने। मैले लेखेका चिजहरू, डायरीहरू हराएको छ। फिर्ता नपाए त्यो फेरि लेख्न सक्छु। यति लामो समय मलाई थुन्दा मैले नष्ट गर्न सक्ने खै के प्रमाण भेटियो श्रीमान। म विरुद्ध निरन्तर राज्य लागेको देख्दा दुःखका साथ भन्नै पर्ने हुन्छ, सत्यका लागि न्यायालयको कटघरामा आएको छु। मलाई सरकारले कुल्चेको न्यायालयले हेरिरहेको छ। त्यसैले म निराश भएको छैन। म निरन्तर राज्यको खेदाइमा परिरहेको छु श्रीमान। मुद्दा कसरी गएको छ, राज्य कसरी लागेको छ भन्ने कुरा संसारले बुझेको छ। त्यो सत्य सम्मानित अदालतले पनि चिन्ला, हेर्ला र देख्ला भन्ने ठानेको छु।
मेरो अन्तिम आश न्यायालय मात्र हो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निचोड छ कि सहकारीबाट रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको सहभागिता र संलग्नता देखिएन। विशेष समितिको त्यो निष्कर्ष विपरीत सहकारी ठगी भनेर पक्राउ गरिएको छ। अनुसन्धान गर्न 25 दिन पर्याप्त नभएको भन्दै 60 दिन पुर्याइयो। त्यसले पनि नपुगेपछि 90 भनियो। त्यतिले पनि नपुगेपछि ठाउँ ठाउँमा जाहेरी हाल्न लगाएर जिल्ला जिल्लामा हिँडाएर दुःख दिएको कुरालाई सम्मानित इजलासले कसरी हेरेको छ श्रीमान? म निरीह कहिल्यै पनि होइन। म सौहार्द वातावरणमा निष्पक्ष छानबिन होस् भन्ने चाहेर सबै कुरा सहेर बसेको छु। ममाथि राज्यले षड्यन्त्र गरेको छ। ममाथि गम्भीर मानव अधिकारको हनन भएको छ। यो कुरा मैले श्रीमानलाई नभनेर कसलाई भन्ने? आज राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका महत्त्वपूर्ण छलफल भइरहँदा मुलुकको चौथो राजनीतिक पार्टीको सभापति सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भएको सांसद म्याद थपमाथि थप भएर थुनिएको छ। उहाँहरूले ममाथि मिडिया ट्रायल गर्नुहुन्छ। मेरो परिवारमाथि चरित्र हत्या गर्ने होडबाजी चलेको छ। यति धेरै अन्याय, यति धेरै अत्याचार किन? मेरो विरुद्ध प्रमाण देखाऊ, राजनीति छोड्छु भनेको छु। आजसम्मको अनुसन्धानमा छ भनिएको त्यो प्रमाण कहीँ त आउला भन्ने सोचेको थिएँ, तर आएन। मैले बयानका क्रममा बोलेको कुरा र गरिएका प्रश्नलाई लिएर म आत्तिएँ, रोएँ र हडबडाएँ रे, फोन गरेँ रे भन्दै कथा बनाएर सञ्चार माध्यममा आउँछ। गजब भइरहेको छ श्रीमान। जाहेरीकर्ता कृष्ण प्रसाद जैसीले इजलासमा लगाएको आरोप खण्डन गर्दै रवि लामिछानेले इजलासमा थप भनेका छन्, म आज नभनौ भनेको कुरा पनि भन्नुपर्ने अवस्थामा आएँ श्रीमान। जाहेरवालाका तर्फबाट पटक पटक इजलासमा आएर उहाँ भनिरहनुहुन्छ कि म उहाँको अधिकारीको रक्षाका लागि प्रमाणित रूपमा सबैभन्दा बढी लाग्ने मान्छे म, सहकारी पीडितका लागि लडेको मान्छे म, सञ्चारकर्मी हुँदा पनि राजनीतिमा आएपछि पनि उहाँहरूको समस्या समाधानका लागि डकुमेन्ट नै बनाएर सरकारलाई दिने पार्टीको सभापति हुँ म। म मिल्छु, मलाई मेरो पैसा पाए केही चाहिन्न भनेर मेरा पार्टीका मान्छेसँग बार्गेनिङ गर्ने मान्छे उहाँ कृष्ण प्रसाद जैसी हो। त्यसको अडियो छ। पीडितका नाममा यस्तो दोहोरो चरित्र के भन्नु? श्रीमान, एउटा आन्दोलनकारी हुन्छ, अर्को आन्दोलनजीवी हुन्छ। सहकारी समस्या समाधान भई केही मान्छेको जीविका चल्दैन। उहाँको हो कि होइन मलाई थाहा छैन। उहाँको पीडाप्रति हामीलाई सहानुभूति छ र त्यसमा हामी सँगै लड्न चाहन्छौँ। अहिले हिरासतमा बस्ने समय म बाहिर भएर लड्न पाएको भए सहकारी पीडितले पैसा पाउने क्रमको सुरुवात गर्ने गरी दबाब बढाउन सक्थेँ, तर यो समय मैले हिरासतमा बिताइरहेको छु। एकातिर मेरो पैसा फिर्ता भए मिल्छु भन्ने, अर्कोतिर मलाई थुनिरहनुपर्छ भन्ने, यस्तो दोहोरो चरित्र देखाउन पाइन्छ? पीडितहरूमाथि यो हदको बेइमानी गर्न मिल्छ? अनि हिरासत बाहिर रहे भने मैले के प्रभाव पार्छु, के प्रभावित गर्छु? मैले न्यायालयलाई प्रभावित पार्न सक्ने भएको भए 50 दिनदेखि म हिरासतमा कोचिएर बस्थेँ होला। म अनुसन्धानलाई सघाउँदै आफूप्रतिको राजनैतिक प्रतिशोध विरुद्ध लड्न आएको हुँ, लड्छु। श्रीमानलाई साँची राखेर सम्मानित इजलासमा भन्छु कि जुन दिन यहाँबाट बाहिर निकाल्छु त्यही दिनबाट सहकारी पीडितको पक्षमा झनै दहरो भएर लाग्छु। पीडित हो भन्दै राजनीतिक स्वार्थका आधारमा काम नगर्न उहाँ कृष्ण प्रसाद जैसीलाई आग्रह गर्दछु। धन्यवाद श्रीमान। रवि लामिछानेले मङ्सिर 23 गते कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासमा राख्नुभएको धारणाको टिपोट थियो। तपाईलाई भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा भेटौँला। म पनि बिदा हुन्छु। नमस्कार।